नमस्कार, यो आकाशवाणी हो। समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, संविधानले निर्वाचन आयोगलाई मतदाता सूची तयार गर्ने अधिकार दिएको छ र विशेष गहन पुनर्निरीक्षण एसआईआर गराउन आयोगको जिम्मेवारी हो। लोकसभामा चुनाव सुधारबारे विपक्षको आरोपको खण्डन गर्नुहुँदै श्री शाहले भन्नुभयो, विपक्ष विशेष गरी कांग्रेसले एसआईआरको मुद्दामा झूट फैलाइरहेको छ, साथै देश, सरकार तथा निर्वाचन आयोगको छवि धमिलो बनाइरहेको छ। गोवाको एक नाइट क्लबमा भएको आगलागीमा 25 जनाको मृत्यु भएको घटनामा दिल्लीको एक अदालतले क्लब मालिकहरूलाई अन्तरिम जमानत दिन अस्वीकार गरेको छ। निर्वाचन आयोगले भनेको छ, विशेष गहन पुनर्निरीक्षण एसआईआरको दोस्रो चरणमा हालसम्म 50 करोड़ 96 लाख भन्दा बढ़ी मतदाता गणना प्रपत्रहरू वितरण गरिएको छ। सर्वोच्च न्यायालयले दिल्लीमा फरवरी 2020मा भएको दंगा पछाडिको कथित षड्यन्त्रसित सम्बन्धित UAPA मामिलामा उमर खालिद र शरजिल इमाम र अन्यको जमानत याचिकामा आज आफ्नो फैसला सुरक्षित राखेको छ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाहले संविधानले निर्वाचन आयोगलाई मतदाता सूची तयार गर्ने अधिकार दिएको र विशेष गहन पुनर्निरीक्षण एसआईआर गर्ने जिम्मेवारी आयोगको भएको बताएको छ। लोकसभामा निर्वाचन सुधारमाथिको चर्चाको क्रममा एसआईआर सम्बन्धित विपक्षी दलको आरोपको खण्डन गर्नुहुँदै शाहले विपक्षी दल विशेष गरी कांग्रेसले एसआईआर मुद्दामा झूट फैलाइरहेको र देश, सरकार र निर्वाचन आयोगको छवि बिगारिरहेको बताउनुभयो।
इस SIR पर गहन पुनर्निरीक्षण पर एक तरफा झूठ फैलाया और देश की जनता को गुमराह करने का प्रयास किया। सदन के पक्ष और विपक्ष के सभी सदस्यों, मैंने SIR की प्रक्रिया का, इससे जुड़े हुए संवैधानिक अनुबंधों का और भूतकाल में जो SIR हुए वो सभी का गहन अभ्यास किया है। मैं आज आपके माध्यम से इस सदन को और सदन के माध्यम से पूरे देश की जनता को जो झूठ विशेषकर कांग्रेस पार्टी द्वारा फैलाया गया है वो झूठ का मेरे तर्कों के हिसाब से जवाब देना चाहता हूं।
सदनमा भएको चर्चाको जवाब दिनुहुँदै गृहमन्त्रीले मतदाता सूची शुद्धिकरण गर्न एसआईआर प्रयोग गरिएको बताउनुभयो। उहाँले पहिलो एसआईआर 1952मा जवाहरलाल नेहरू प्रधानमन्त्री हुँदा गरिएको बताउनुभयो। श्री शाहले एसआईआर प्रक्रिया 2004 देखि धेरै राज्य र केन्द्रशासित प्रदेशहरूमा अपनाइएको पनि बताउनुभयो। श्री अमित शाहले विपक्षी दलले एसआईआरको बारेमा दोहोरो मापदण्ड अपनाएको आरोप पनि लगाउनुभयो। उहाँले जब विपक्षले चुनाव जित्छ त्यस समय प्रश्न उठाउँदैनन्, तर हार स्वीकार गरेपछि तिनीहरूले निर्वाचन आयोगको निष्पक्षतामाथि प्रश्न उठाउन थाल्छन् भनी बताउनुभयो। श्री अमित शाहले स्पष्ट पार्नुभयो कि निर्वाचन आयोग सरकारको अधीनमा काम गर्दैन। उहाँले आरोप लगाउनुभयो, विपक्षी चिन्तित छ किनकि देशका जनताले उनीहरूलाई मतदान गर्ने र एसआईआर मार्फत उनीहरूलाई समर्थन गर्ने अवैध अप्रवासीहरूको नाम सूचीबाट हटाइरहेको छ।
SIR की प्रक्रिया का 2004 तक
No party has opposed the process of SIR till 2004 because it is a procedure that keeps election pure and keeps democracy healthy. If the electoral rolls on the basis of which elections are conducted are themselves polluted, then how can elections be clean and fair? Therefore, a thorough revision of the voter list from time to time is necessary. This is why Election Commission decided that it will be carried out in 2025.
कि 2025 में इसको किया जाए।
यसअघि चर्चामा भाग लिनुहुँदै आरएसपीका एनके प्रेमचन्द्रनले एसआईआर एक अराजक मनमानी प्रक्रिया बनेको आरोप लगाउनुहुँदै यसले मतदाता सूचीको निष्पक्षतालाई खतरामा पार्छ भनी बताउनुभयो। शिरोमणि अकाली दल एसएडी की हरसिमरत कौर बादलले निर्वाचन आयोग निष्पक्ष हुनुपर्ने बताउनुभयो। उहाँले राजनीतिक दलहरूले जारी गर्ने चुनावी घोषणा पत्रहरूलाई कानूनी दस्तावेज बनाउन पनि सुझाव दिनुभयो। एआईएमआईएमका असदुद्दीन ओवैसीले एसआईआरले धर्मको आधारमा मानिसहरूलाई छनौट रूपमा मताधिकारबाट वञ्चित गर्ने शक्तिको दुर्भावपूर्ण दुरूपयोग गरेको आरोप लगाउनुभयो। भाजपा सांसद राजीव प्रताप रूडीले नरेन्द्र मोदी सरकारको समयमा लागू गरिएको चुनावी सुधारहरूका कारण यसपटक बिहार विधानसभा चुनाव र 2024को आम चुनावमा पुनः मतदानको आदेश नदिएको बताउनुभयो। उहाँले चुनाव पैसाले होइन जनताको विश्वासले जितेर जित्छ भनी बताउनुभयो। कांग्रेस नेता केसी वेणुगोपालले मतदाताको अधिकार लोकतन्त्रको आधारभूत सिद्धान्त भएको बताउनुभयो। उहाँले निर्वाचन आयोग बढ़दो रूपमा पक्षपाती बन्दै गएको आरोप पनि लगाउनुभयो। श्री वेणुगोपालले 2024 को लोकसभा चुनावको ठीक अगाडि आयकर रिटर्न फाइल गर्न ढिलाइ भएको भन्दै कंग्रेस पार्टीको खाताहरू फ्रीज गरिएको आरोप पनि लगाउनुभयो। उहाँले बिहारमा मतदाता सूचीबाट ठूलो मात्रामा मतदाता नामावली मेटाएको विषय पनि उठाउनुभयो।
The idea of an impartial electoral umpire has been replaced now. It now openly collapses under political pressure and becoming a partisan, sir. The right to vote is not a mercy from the government, sir. It is a fundamental principle of democracy.
Trinamool कांग्रेसकी शताब्दी रोयले एसआईआरले मानिसहरूलाई दुःख दिएको लागि सञ्चालन गरिएको र राजनीतिक रूपमा प्रेरित भएको आरोप लगाउनु भएको छ। उहाँले पश्चिम बंगालका बीएलओहरूले यस प्रक्रियाका कारण आफ्नो ज्यान गुमाइरहेको आरोप पनि लगाउनुभयो। उहाँले बंगलादेशी र रोहिंगाहरू भारत प्रवेश गरिरहेका छन् भने यो सरकारको असफलता भएको पनि बताउनुभयो। समाजवादी पार्टीकी डिम्पल यादवले निर्वाचन आयोग निष्पक्ष हुनुपर्ने बताउनुभयो। उहाँले निर्वाचन आयोग सरकारको आदेशमा काम गरिरहेको आरोप पनि लगाउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। राज्यसभामा राष्ट्रगीत वन्दे मातरमको 150औं वार्षिक उत्सवको बारेमा चर्चा भयो। गृहमन्त्री अमित शाहले हिजो वन्दे मातरममाथि चर्चा शुरू गर्नुभएको थियो। कांग्रेस नेता जयराम रमेशले चर्चामा भाग लिँदै जवाहरलाल नेहरूलाई बदनाम गर्ने उद्देश्यले वन्दे मातरमको चर्चा सञ्चालन भइरहेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, कंग्रेसको हरेक सत्रमा राष्ट्रगीत गाइन्छ। कम्युनिष्ट पार्टीका सन्तोष कुमारले भन्नुभयो, वन्दे मातरम गीत भगत सिंह, चन्द्रशेखर आजाद, खुदीराम बोस जस्ता हजारौं स्वतन्त्रता सेनानी र नेताहरूको लागि प्रेरणाको स्रोत रहेको छ। बीजू जनता दलका देवाशिष सामन्तरायले भन्नुभयो, वन्दे मातरम गीत स्वतन्त्र भारतको आवाज थियो। भाजपाकी रमिला बेन बेचरभाई बाराले भन्नुभयो, वन्दे मातरम गीतले भारतलाई ब्रिटिश शासनबाट मुक्त गराउनका लागि सबै मानिसहरूलाई प्रेरित गर्यो। भाजपाका एक अन्य नेता रामचन्द्र जंगराले भन्नुभयो, वन्दे मातरम भारतको लागि प्रेरणाको स्रोत हो। झारखण्ड मुक्ति मोर्चाकी महुआ मन्जीले भन्नुभयो, वन्दे मातरम केवल एउटा गीत मात्र होइन, स्वतन्त्रता संग्रामको मूल मन्त्र हो। आम आदमी पार्टीकी स्वाति मालवियाले भन्नुभयो, वन्दे मातरम केवल एउटा गीत मात्र नभएर प्रेरणाको स्रोत हो, जसले स्वतन्त्रता संग्रामको समयमा देशवासीलाई अंग्रेजहरू विरूद्ध लड्न सशक्त बनायो। गोवाको एक नाइट क्लबमा आगो लागेर 25 जनाको मृत्यु भएको घटनाको मामिलामा क्लबको मालिकलाई अन्तरिम जमानत दिन अस्वीकार गरिएको छ। नाइट क्लब मालिक सौरभ र गौरव लुथराले सुनवाईको लागि ट्रान्जिट जमानत याचिका दायर गरेका थिए। अभियुक्तको यस याचिकाको सुनवाई गर्ने अतिरिक्त सत्र न्यायाधीश वन्दनाले उनीहरूको जवाब मागेर भोलिको लागि अर्को सुनवाई तोकेकी छिन्। डिसेम्बर 6 को राति भएको दुर्घटनापछि लुथरा दाजुभाइ थाइल्याण्डको फुकेटमा शरण लिएका थिए। उनीहरू विरूद्ध इन्टरपोल ब्लू कर्नर सूचना जारी गरिएको छ। अदालतले गोवा पुलिसलाई 4 नाइट क्लब मालिकहरूमध्ये एक अजय गुप्ताको 36 घण्टाको ट्रान्जिट रिमाण्ड दिएको छ। निर्वाचन आयोगले विशेष गहन पुनर्निरीक्षण एसआईआरको दोस्रो चरणमा हालसम्म मतदाताहरूबीच 50 करोड़ 96 लाख भन्दा बढ़ी मतदाता गणना प्रपत्रहरू वितरण गरिएको जानकारी दिएको छ। यो संख्या यस चरणमा सामेल हुने लगभग 51 करोड़ मतदाताहरूको 99.98% हो। देशभरिका 775 जिल्लाबाट एक जिल्ला एक उत्पाद ओडीओपी पहल अन्तर्गत 1200 भन्दा बढ़ी उत्पादहरूको पहिचान गरिएको छ। सर्वोच्च न्यायालयले दिल्लीमा फरवरी 2020 मा भएको दंगा पछाडिको कथित षड्यन्त्रसित सम्बन्धित यूएपीए मामिलामा उमर खालिद, शरजिल इमाम र अन्यको जमानत याचिकामा आज आफ्नो निर्णय सुरक्षित राखेको छ। न्यायाधीश अरविन्द कुमार र एनबी अन्जारियाको पीठले बहस सुनेको थियो। जमानत याचिकाको कड़ा विरोध गर्दै दिल्ली पुलिसले फरवरी 2020 को दंगा अचानक भएको थिएन, तर भारतको सम्प्रभुतामाथि सुनियोजित, पुनर्नियोजित र योजनाबद्ध हमला भएको बताएको थियो। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, संविधानले निर्वाचन आयोगलाई मतदाता सूची तयार गर्ने अधिकार दिएको छ र विशेष गहन पुनर्निरीक्षण एसआईआर गराउनु आयोगको जिम्मेवारी हो। लोकसभामा चुनाव सुधारहरूबारे विपक्षको आरोपको खण्डन गर्नुहुँदै श्री शाहले भन्नुभयो, विपक्ष विशेष गरी कांग्रेसले एसआईआरको मुद्दामा ठूलो झूट फैलाइरहेको छ, साथै देश, सरकार र निर्वाचन आयोगको छवि धमिलो बनाइरहेको छ। गोवाको एक नाइट क्लबमा भएको आगलागीमा 25 जनाको मृत्यु भएको घटनामा दिल्लीको एक अदालतले मालिकहरूलाई अन्तरिम जमानत दिन अस्वीकार गरेको छ। निर्वाचन आयोगले भनेको छ, विशेष गहन पुनर्निरीक्षण एसआईआरको दोस्रो चरणमा हालसम्म 50 करोड़ 96 लाख भन्दा बढ़ी मतदाता गणना प्रपत्रहरू वितरण गरिएको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।